भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय सभाध्यक्ष एवं यस राष्ट्रिय पुस्तकालयका संस्थापना कालदेखिका अध्यक्ष मेरा परम मित्र, मित्र भन्नु पनि मिल्छ कि मिल्दैन, किनभने उहाँले 30 वर्षभन्दा बढी भयो हाम्रो, 30-35 वर्ष भइसक्यो हाम्रो घनिष्ठता, घनिष्ठ सम्बन्ध। त्यो बेलादेखि नै उहाँको गोडामा जुत्ता चप्पल केही पनि छैन। मैले अहिलेसम्म जुत्ता चप्पल पुगार्न सकेको छैन। प्रेम प्रकाश थलारीजी र आजका दुलाले बोल्नुभयो कि होइन, दुलाहा र हामी सबैका आदरणीय स्वर्गाश्रम मनीषी भनेको नेपालकै मनीषी भने मनीषी हाम्रो मेरा बन्धु, मेरा मान्यजन हिरण्य प्रसाद भट्टराईज्यू, जसको आज शुभ जन्मदिन पनि परेको छ, उहाँलाई म यो अवसरमा सर्वप्रथम शुभकामना पनि दिन चाहन्छु। उहाँको जीवन सुखमय, सुदीर्घ, सुस्वस्थ रूपमा बितोस् भन्ने कामना गर्दछु। र अब अर्का पनि मेरा मान्यजन बन्धु नारायण प्रसाद भट्टराई, हामीले झापामा कुनै धार्मिक निर्णय गर्नु पर्यो भने पहिले सम्झने नाउँ नारायण प्रसाद भट्टराई हो, मैले बुझेसम्म है। र अब हाम्रो अति नेपाली संस्कृति, अहिले रुद्रजीले पनि कस्तो राम्रो भन्नुभयो भने नेपाली संस्कृति बचेन भने हामी बचेको के अर्थ छ? छैन नि। रुद्र पौडेलजी, अब हाम्रो राईजी है सिक्किमबाट, उहाँ चाहिँ रुद्रजी पनि सिक्किममै होइन, सिक्किमबाट पाल्नु भएको, हाम्रो टिकाजी है त्यही त सिक्किमबाट, र अरू आसामबाट, सिलगढीबाट पनि कति आउनु भएको थियो। अब यो सभा अलिकति लामो पनि भयो, स्वाभाविक पनि हो एक किसिमले। हुन त अब यसमा अब यस्तो भइदिए हुन्थ्यो भन्ने हामीले लाग्नु स्वाभाविकै हो, तैपनि सभा जुन ढङ्गले एउटा भावनात्मक रूपमा अगाडि बढ्यो र अरू मेरा मान्यजनहरू, बन्धुजनहरू, मित्रजनहरू, साहित्यकार, कवि, लेखक, कलाकार सबैजनालाई मेरो हार्दिक अभिवादन। अब भन्नुपर्ने कुरा सबै भनिसकिएको छ हैन। आज किनभने मनीषी दर्पणमालाको यो विमोचन समारोह हो। वास्तवमा योग्यम योग्याय दातव्यम भन्ने एउटा उक्ति छ। योग्य पद अथवा योग्य स्थान योग्य व्यक्तिलाई नै प्रदान गर्नुपर्दछ। त्यो भयो भने त्यसको सही मूल्याङ्कन भएको ठहर छ। र मनीषी पद जुन उहाँले पाउनुभयो मेरो हिसाबमा, र यो सभाले पनि अघि सभा सदस्यज्यूहरूले, वक्ताहरूले पनि भनिसक्नु भएको छ, साँच्चै मनीषीलाई मनीषी पद प्रदान गरिएको छ। र उहाँको जीवनको मैले यति धेरै बुझेको छैन, यद्यपि उहाँको जन्म भोजपुरमा भएको, मेरो खोटाङमा भएको। मलाई खोटाङको आज किताब पनि मिल्यो, मेरो खोटाङ, जन्मेको खोटाङ, अझ जन्मदा त ओखलढुङ्गा थियो, पछि जिल्ला विभाजन खोटाङबाट परेको छ। आज मैले मेरो खोटाङ भन्ने किताब पनि पाएँ, उद्धवजीले दिनुभयो, त्यो पढ्ने पनि छु, अरू पनि धेरै किताब पनि पाएको छु। सबैप्रति म आभार व्यक्त गर्दछु। र आज मलाई उहाँहरू निमित्त भएर एउटा भगवान्ले यहाँ बोलाएको भन्ने म ठान्दछु। किन भन्दाखेरि म काठमाडौँमा बस्ने, अलिक उमेर पनि घटिँदैछ, तापनि यो समारोहमा तपाईँ आउनुपर्छ भन्ने हाम्रो फलारीजीको आग्रह लाई मैले सहर्ष स्वीकार गरेर म आउन पाएँ, सहभागी हुन पाएँ, धेरै बन्धुहरूसँग भेट हुन पाएँ। मलाई साह्रै खुसी लागेको छ। म फेरि पनि उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब यो सबभन्दा पहिले त अब हाम्रो हिरण्यजीको चाहिँ जुन अब उहाँलाई हामीले एक प्रकार गुरु भने पनि भयो, सहयोगी भने पनि भयो, समाजसेवी भने पनि भयो, उहाँका धेरै विशेषता लान सकिन्छ। तर उहाँको दखल भनेको मसँग नभएको, किनभने आयुर्वेद क्षेत्र हो एउटा। उहाँले मलाई पनि धेरैवटा किताब दिनुभएको छ, म हेर्छु। म कहिलेकाहीँ मलाई के पेट सेट दुख्यो अथवा कम्मर दुख्यो भने त्यो पल्टाउँछु क्या। अहिले मसँग छ, मेरो अगाडि नै राखेको हुन्छ। आयुर्वेदका दुई चारवटा किताब चाहिँ मेरो नजिकै हुन्छ जहिले सुकै पनि है। र उहाँले यो जीवनमा कति आरोह अवरोह पार गर्नुभयो, किन अब त्यसको कथा छ, त्यो किताब पढेपछि थाहा हुन्छ, किताब धेरैले पाउनु पनि भएको छ आज। र एउटा आदर्श व्यक्ति मेरो हिसाबले, माने जीवनमा हामीले एउटा अब आजभोलि मोडेल भन्छन् होइन, त को हुनसक्छ भने हिरण्य भट्टराई चाहिँ एउटा मानिसको मोडेल हुनसक्छ, आदर्श हुनसक्छ। किन उहाँले धेरै दुःख गरेर, धेरै हन्डर गरेर, धेरै किसिमको अनुभव हासिल गरेर पहाडमा उहाँले अब ती कुरा अघि पनि आइसक्यो, नदोहोऱ्याउँ, समय पनि छैन, म धेरै लामो पनि बोल्दिनँ, बोल्नु पनि छैन है। त उहाँले जुन सङ्घर्ष, जीवन वास्तव सङ्घर्षमय जीवनको जुन यात्रालाई पार गर्दै आज 83 वर्षको लाग्नु भएको छ, यो हामी सबैको लागि एउटा प्रेरणादायक बनेको छ है। कि हामी सबैले सङ्घर्ष गरेर हामी सफलता प्राप्त गर्दैनौँ। फलायनले यो पुस्तकालयको निर्माणमा मान्छे पत्याउँदैन। मलाई नै शङ्का थियो, झापाको एउटा कुनामा भारतको सिमानाको छेउमा गएर राष्ट्रिय पुस्तकालय बनाउने भनेर हामीले होइन तौलिया, उहाँ तौलिया कपिलवस्तुको कृष्णनगरमा भएको विश्व हिन्दू महासङ्घको राष्ट्रिय समितिको बैठक सम्मेलनमा हामीले केलाई भने एउटा प्रतीकात्मक यसलाई सहयोग गरेका थियौँ।
दोस्रो बैठक
प्रतीकात्मक भएर अब रकम नभनौँ, हुन त अहिलेको हिसाब गरेर त्यसलाई तुलना गऱ्यो भने त्यो धेरै पनि हो एक किसिमले, तर हामीसँग क्षमता थोरै थियो होइन। मानिसहरू चन्दा उठाएको, आजीवन सदस्य भएको पैसाबाट हामीले खर्च गर्ने हो, कार्यक्रम गर्ने हो विश्व हिन्दू महासङ्घले। त्यसबाट हामीले त्यस बेला 3,000 4,000 यस्तै कति केही त्यो मेरै हातले लेखेको निरा पुस्तिकाबाट उहाँलाई त्यो दिएको हो, त्यो केही पनि थिएन। र अहिले यो ठाउँ के भने एउटा राष्ट्रिय पुस्तकालय भनेर जुन उहाँले नाम राख्नुभयो, त्यो बेला त्रिफला, अब त्रिफलाको पनि उहाँले धेरै व्याख्या गर्नुभएको छ, लेख्नु पनि भएको छ। त्रिफला भनेको के हो होइन, त्यसमा त्रिफला, त्रिगुण, अनेक किसिमका अब त्रिबाट जोडिने होइन, त्रिरत्न, त्रिदेव, कति छन् कति त्रि, तर त्यो सब व्याख्या गरेर त्रिफला नाउँ किन राख्नु पर्यो त्यो पनि भन्नुभएको थियो। र यसलाई साँच्चैको यथार्थ रूपमा उहाँले राष्ट्रिय पुस्तकालय बनाएरै छोड्नुभयो। त्यसमा धेरैले सहयोग गर्नुभएको थियो, त्यो आफ्नो कुरा हो होइन। म त सबभन्दा कम सहयोग गरे हो, मेरो फोटो चाहिँ राखिदिनु भएको छ होइन। म आज पनि सदस्य त भएको छु पहिले जमानामै भएको सुरुमै।
संस्थापक हो अनि
र अनि हामीले शङ्कराचार्य, काञ्ची कामकोटि मठका शङ्कराचार्य आउँदा त्यो बेला म त्यसको पाइलट टिममा थिएँ होइन, हाम्रो मेरै नेतृत्वमा आएको हो त्यो टिम। शङ्कराचार्यज्यूलाई यहाँ टेकाएर उहाँको हातबाट, उहाँको होइन करकमलबाट यो पहिलो अब उद्घाटन भनौँ अथवा उहाँको पादस्पर्श हुनु नै ठुलो कुरा थियो, त्यो भएको त्यति हो मेरो योगदान सहिले सुरुमा।
पहिलो
तर अब उहाँले यो रूप दिनुभयो। अहिले त्रिफला राष्ट्रिय पुस्तकालय भनेपछि झापामा मात्रै होइन, अहिले त्रिफला यो राष्ट्रिय पुस्तकालय मात्रै रहेन। यो मैले केही वर्षको अनुभवले अब यत्रो साहित्यकारहरू किन आउनु भएको छ सिक्किमबाट,